हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा पोकोको C2 model रहेको छ, पोको C2 model रहेको छ। यो मोबाइलमा FRP lock लागेको छ गाइज, म देखाउने छु, देख्न सक्नुहुनेछ यो फोनमा FRP lock लागेको छ। यहाँनिर हामीले कनेक्ट गरौँ, यसलाई स्किप गरौँ, सिमलाई पनि स्किप गरौँ, स्टार्ट गरौँ। यहाँनिर हामीले वाइफाई लगाउँ। ओके, वाइफाई कनेक्ट भइसक्यो। Don't copy. देख्न सक्नुहुनेछ लक के लगाएको थियो त्यो थाहा छैन। गुगल अकाउन्ट हामीले लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर जे हामीले यो मोबाइलमा गुगल अकाउन्ट लगाएको थियौँ त्यो नै गुगल अकाउन्ट यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। सो त्यो पनि हामीलाई थाहा छैन। ओके, यो ब्याक तानौँ। यो ब्याक तानिसकेपछि हामीले ओके फेरि नेक्स्ट, फेरि नेक्स्ट गरौँ। यहाँनिर हामीले अग्री गर्नुपर्ने हुन्छ। अब यो स्टेपलाई स्किप गरौँ, यहाँ जाउँ। यो वाइफाईलाई हामीले फर्गेट गरौँ है। Just try forget password, skip आयो यहाँनिर। More more skip skip. यो खोलेको स्टेप जस्तो देखिन्छ तर यहाँनिर not sign in भनेको छ है। ओके, यस्तोलाई कसरी बनाउने भनेर तपाईलाई मैले जानकारी दिँदैछु। ओके, यसको लागि हामीलाई वाइफाईको जरुरत पर्दैन है। पोको C3हरूको चाहिँ प्याटर्न लकलाई तोड्दा अनलक गर्दाखेरि FRP bypass lock लाग्यो भने हामीलाई कुनै पनि वाइफाईको जरुरत पर्दैन गाइज। अब यसलाई स्किप गर्नुहोला, नेक्स्ट गर्नुहोला, वाइफाईलाई स्किप गर्नुहोला है। यो स्किप गरिसकेपछि हामीले फेरि मोर गरौँ, एक्सेप्ट गरौँ। यति गरेपछि यहाँनिर ओन्ली स्क्रिन लक भनेको छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर हामीले प्याटर्न लक लगाउनु पर्ने हुन्छ। 4 सेकेन्डको टाइम दिन्छ, 4-5 सेकेन्डको टाइम दिन्छ। फेरि वेट गरौँ। अब हामीले एउटा यहाँनिर प्याटर्न लक लगाउँ है। ओके, प्याटर्न लक लागिसकेको छ। अब हामीले नेक्स्ट गरौँ। हो, अब हामीले फेरि एकचोटि यसलाई ओके लक लागिसकेको छ है। ओके, अब हामीले के गर्नुपर्ने हुन्छ भने अघि मैले नेट चाहिँदैन भने, तर अब चाहिँ हामीलाई नेटको जरुरत नै पर्ने हुन्छ। अब हामीले वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। तपाईसँग डाटा प्याक छ भने पनि हुन्छ है सिमबाट। ओके, वाइफाई कनेक्ट गरौँ। यो भइसकेपछि हामीले नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि don't copy गरौँ। ओके, यहाँनिर हामीले अघि लगाएको लक आयो। अब हामीले जे लायौँ त्यो लक हान्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ है। ओके, हामीले स्किप गरौँ, फेरि यसलाई स्किप गरौँ, मोर, एक्सेप्ट, ओके। ओके गाइज, मोबाइलको लक चाहिँ अनलक भइसकेको छ। यसरी नै तपाईँले पोकोहरूको धेरै मोडलहरूको यो सिस्टम हुन्छ। पोकोहरूको सबैको तपाईँले यसरी लकलाई चाहिँ अनलक गर्न सक्नुहुनेछ। गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँ टेक्निकल थिङ्कमा आज मात्रै आउँदै हुनुहुन्छ, यो भिडियो आज मात्रै हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्ता यस्तै टेक्निकल भिडियोहरू सबैभन्दा पहिला तपाईँको नोटिफिकेसनमा पाउनको लागि भन्दै आजको भिडियो यति नै। हवस् त, बाई बाई, टेक केयर।